जासुस पुग्यो चाइनाको। ए पूर्व प्रधानमन्त्रीजी, तेरो देशमा भारतबाट 80 करोड भारू थानकोट नाकामा 12 बजे राति भित्रियो, त्यो पैसा गिरिजाप्रसाद कोइरालाको घरमा जाँदैछ, छापा मार्न लाऊ मिडिया बोलाएर, तिम्रो देशमा ठुलो राजनीतिक परिवर्तन घटना गर्दैछ, तिमीले नचाहेको घटना गर्दैछौ भनेर बाबुरामले गर्यो, झलेले गर्यो, माकुनेले गर्यो, गिरिजाप्रसाद कोइरालाले गर्यो, अनि माधव नेपाल मैले भने सुशील कोइरालाले गर्यो, खिलराज रेग्मीले गर्यो। भएको मुलुक होइन। र हामी जनता चलाएको भयो भने सत्ता जनतालाई दिने सार्वभौम अधिकार जनतामा छ। जनताले हामीलाई सत्ता बुझाएर हामीले सकेनौँ सरकार भने लिने चलन छ। त्यो चलनलाई म दोहोऱ्याउन चाहन्छु, न कि म भारतसँग घुँडा टेकेर तपाईँलाई जल स्रोत अर्थ र सुरक्षा म हेर्न दिँदिनँ। म भुटानको जस्तो राजा भएर बस्न चाहदिनँ, मेरै जनतालाई म सत्ता दिन्छु भनेर ज्ञानेन्द्र सरकारले भनेपछि करण सिंह भारत फर्के। अनि भारत फर्केपछि गिरिजाबाबुसँग वार्ता भयो। 6 महिना अगाडि नै यिनीहरूको त सात दल र माओवादीको 12 बुँदे सम्झौता दिल्लीमा भएको थियो। त्यो सम्झौता अनुसार एवं रीतले यहाँ घटना घटाइराखेका थिए। तैपनि राजाले कतै घुँडा टेकेर हामीलाई यो चारवटा चिज दियो भने दलभन्दा राजैलाई ठिक छ भनेर भारतले चाहेको थियो। तर न वीरेन्द्रले विदेशी लम्पसारवाद चाहे, न ज्ञानेन्द्र सरकारले चाहिबक्स्यो। राजा महेन्द्रले त चाइना, भारत, अमेरिका बेलायतसँग टक्कर लिएर यो देशको विकासको मूल फुटाइबक्सेर राष्ट्रवादलाई बलियो बनाइबक्सेको इतिहास छ मित्र। र श्रीपाद ज्ञानेन्द्र सरकारले त्यो भनेपछि दिल्लीमा गएर 80 करोड भारू रुपियाँ थानकोट नाकामा 12 बजे भित्रियो भनेर चाइनाको जासुसले नेपालको गृहमन्त्री कमल थापालाई सूचना गर्यो। त्यति बेलाको राजाको पालाको 62-63को। अनि कमल थापाले के भने हामीलाई थाहा छैन, मरिचमान सिंह श्रेष्ठको घरमा जासुस पुग्यो चाइनाको। ए पूर्व प्रधानमन्त्रीजी, तेरो देशमा भारतबाट 80 करोड भारू थानकोट नाकामा 12 बजे राति भित्रियो, त्यो पैसा गिरिजाप्रसाद कोइरालाको घरमा जाँदैछ, छापा मार्न लाऊ मिडिया बोलाएर, तिम्रो देशमा ठुलो राजनीतिक परिवर्तन घटना गर्दैछ, तिमीले नचाहेको घटना गर्दैछौ भनेर मरिचमान सिंहलाई भनेपछि चाइनाका कुनै जासुसले मरिचमान रातारात गाडी लिएर दौडे सम्बन्धित ठाउँमा, सम्बन्धित ठाउँबाट आदेश भयो गृहमन्त्रीले हेर्नुपर्ने विषय। अनि कमल थापाले भाग लियो लिएन हामीलाई थाहा छैन, भगवान जाने। रातारात गिरिजाप्रसाद कोइरालाको घरमा त्यो पैसा रहेन। गृहमन्त्रीले छापा मार्ने शैलीको मान्छे पठाउँदा पैसा छैन, कसरी गृहमन्त्रीले गिरिजालाई पक्रिन्छ थाहा भएन। के थियो सम्झौता? मरेर गयो गिरिजा, कमले जिउँदैछ, कमलेले बोल्नुपर्छ साथीहरू। अनि त्यो 80 करोड पैसा र नेपालका अनुहार मिल्ने भारतबाट गाडीमा मान्छे पठाएपछि गिरिजा प्रसादको टाको लागेको टाउको टोपी लाएर बिचरा सन्चो भयो भनेको अर्थ धेरै जनता सडकमा आए, भारतले समर्थन गर्यो, पैसा दियो, बल दियो, राजाले मागेको कुरा दिएन। अनि गिरिजालाई समर्थन गरेपछि 62-63को 19 दिने आन्दोलन सक्सेस त भयो। मारादिरा सरकारले हाँसी हाँसी जनताको नासो जनतालाई दिन्छु, हाम्रो सम्पत्ति विदेशमा छैन, हामी विदेश भागेर जाँदैनौँ। हामीलाई हिजोका दिनमा विभिन्न झुटा लालछना लागि, हाम्रो मुखमा रगतको कुल्ला थियो, हाम्रो बोलिदिने कोही शक्ति थिएन, केही शक्तिले बोलेकोमा धन्यवाद दिन चाहन्छु भनेर पत्रकार सम्मेलन गरिबक्सेर म अहिले यो राजदण्ड राजगद्दी श्रीपेश नेपाल सरकारको जिम्मा लाएर नागार्जुन दरबार जाँदैछु। यदि हाम्रो आवश्यकता जनता र देशलाई भोलि पर्छ भने फेरि आउनेछु है। शर्त राखिबक्सेर जनतालाई सार्वभौम सत्ता दिइबक्सेर हाँसी हाँसी जङ्गल गइबसेको राजा राम कुनै माइका लालले कुनै दलालहरूले लखटेको होइन साथीहरू, न वैधानिक अवैधानिक ढङ्गबाट गएको, न जनताले लखटेको, न विदेशमा सम्पत्तिहरू लिएर भागेको। देश जसले घर बनायो, मालिक कहिले भाग्छ? अब भाग्ने बेला भयो। मैले भन्दै थिएँ राजा राम हाँसेर गएको 14 वर्ष भयो, लक्ष्मण हामी सँगै थियौँ, भरतहरू खराउको पूजा गरेर सत्ता चलाइराखेका छन् केही भरतहरू। अनि हामीसँग कैकैहरूले गरेका कमालहरूलाई हामीले चिर्दै चिर्दै हनुमान जन्माइसकेका छौँ। अब लङ्काबाट सीता ल्याउने भनेको राजा रामलाई अब नारायणीमा ल्याउने जिम्मा लक्ष्मणको हो साथीहरू, कुनै दलालहरूको होइन, भरतहरूको हो, हनुमानहरूको हो। हाम्रा हनुमानहरू तमाम करोडौँ लाखौँ सङ्ख्यामा पुगे। ती हनुमानहरू केही दिन पछाडि हामी काठमाडौँमा उतार्नेछौँ। अहिले हामी काठमाडौँका वरिपरिका समितिलाई मात्र शुभचिन्तकलाई बोलाएर कार्यक्रम गरिराखेका छौँ। तपाईँको र मेरो काँधमा अब राजाले सुम्पिएको सार्वभौम सत्ताको साँचो र यो देशको जिम्मेवारी अब थपिएको म यहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। इतिहासले एउटा अब बलिदानी मागेको छ, इतिहासले एउटा परिवर्तन मागेको छ। त्यो परिवर्तन भनेको विदेशी तन्त्र, विदेशीले गराएका गोठालाहरूको अन्त्य र नेपालीका छोराछोरीहरू सिंहदरबार र बालुवाटार, जनजाति, आदिवासी, राई, लिम्बू, गुरुङ, मगर जसलाई दलित भनिएको छ, जसलाई अवहेलना गरिएको छ, जसलाई राज्यबाट पछाडि पारेको छ, जसलाई मुस्लिम भनिएको छ, जसलाई महिला भनेर छिछि र दुदुर गरिएको छ, जसलाई बौद्धिस्ट भनेर हेला गरिएको छ, जसलाई हिन्दू भनेर पनि तिमी गरिब हिन्दू भनेर हेला गरिएको छ। अब तमाम ती राज्यबाट पछाडि पारेका शक्तिहरू एकजुट भइसकेका छन्। त्यो सुरक्षा निकायमा पनि बलियो शक्ति छ। मैले अघि नै सेनाका जवान र चिफले छलफल गर्नुपर्छ भने प्रहरीहरूले पनि छलफल गर्नुपर्छ राष्ट्रवादको विषयमा। जनपद प्रहरीहरूको जवान र चिफ आइजिपीसँग छलफल हुनुपर्ने बेला भयो। मिडियाका तमाम साधारण मिडियाका रिपोर्टर भाइहरू र ठुला ठुला सम्पादकले पनि छलफल गर्ने विषय भयो। व्यापारीहरूले छलफल गर्नुपर्छ, किसानले छलफल गर्नुपर्छ, पाइलट, डाक्टर, इन्जिनियर, प्रोफेसरहरू सडकमा आउनुपर्छ। युवाहरू पाखुरी लिएर परिवर्तन गर्न, बलिदानी दिन, बलिदानी भनेर ज्यान दिन होइन साथीहरू, राष्ट्रवाद जिन्दाबाद भनेर पसिना बगाएर यो देशको राष्ट्रिय अस्मितालाई बचाउनका लागि एउटा परिवर्तनको खाँचो छ। त्यो परिवर्तन अब कुनै काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाबाट सम्भव छैन, न महन्त ठाकुरबाट सम्भव छ, न उपेन्द्र यादवबाट सम्भव छ, न सीके राउतबाट एक मधेस एक प्रदेश भनेर राज्य नै छुट्याउने अभियानको नायकसँग सम्भव छ। अब सम्भव छ जसले अभिभावक राजा बोकेको छ, जसले सबै जात जाति, सबै भाषाभाषी, सबै जनजाति, आदिवासी, बाहुन, छेत्री सबै जनताको अधिकार सुनिश्चित हुनुपर्छ, समावेशी राज्य अब हुनुपर्छ र देशको अब 770 वर्षको इतिहासमा परिवर्तन गर्नका लागि पहिलो इलेक्टेड प्रधानमन्त्री जनजातिबाट हुनुपर्छ भनेर राष्ट्रवादी नागरिक समाजले घोषणा गरेका छौँ मित्रहरू। अनि जनजाति भनेको बाहुन छेत्रीले यो दिदीले त के बोल्यो, अरे मेरो अधिकार खोसिन्छ कि भनेर नडराउनु होला। म पनि ठकुरी हो, म छेत्री हो, लक्ष्मी मल्ल प्रधानमन्त्री हुनुपर्छ भनेर म घोषणा गर्दिनँ। जनताले भने पनि म जान्न, किनभने परिवर्तन चाहने दूरदर्शिता भएको मान्छेले पहिला के हो त समाजको आवश्यकता, के हो जनसङ्ख्या बढ्ता कसको छ, अहिलेसम्म भएका परिवर्तनमा शेरबहादुर देउपाले गरिसकेको छ छेत्रीको प्रतिनिधित्व, बाहुनहरूले गरिसकेका छन् बाहुनको प्रतिनिधित्व प्रचण्डले गरे, बाबुरामले गर्यो, झलेले गर्यो, माकुनेले गर्यो, गिरिजाप्रसाद कोइरालाले गर्यो, अनि माधव नेपाल मैले भने सुशील कोइरालाले गर्यो, खिलराज रेग्मीले गर्यो, बाहुनै बाहुनले नेतृत्व गरिसक्यो, हेरिसक्यौ नि। अनि शेरबहादुर देउपाले चारचोटि प्रधानमन्त्री भएर छेत्रीको भात खाइसक्यो साथीहरू। अब पालो कसको थाहा छ? राई, लिम्बू, गुरुङ, नेवार, थारू, मगर अनि यसै गरी तामाङ र काठमाडौँ बसोबास गर्ने नेवार, योबाट सक्षम व्यक्ति जो मरिचमान सिंह जस्तो राष्ट्रवादी नेता हुन सक्छ त्यो हाम्रै सङ्गठनमा छ। त्यो नेतालाई जनताको मतबाट प्रधानमन्त्री हामी चुनावमा जिताउने हाम्रो एउटा घोषणा छ। अर्को छ यो देशको सबै मैले भने बाहुन छेत्री पनि समावेशी राज्य भएपछि त कोही टाढा रहेन नि, प्रधानमन्त्री मात्रै जनजातिको हुनुपर्छ भन्ने के? कुलमान घिसिङले उज्यालो दिए जस्तै, मरिचमान सिंहले यो देशको राष्ट्रवाद जोगाए जस्तै अब आउने जनजातिको प्रधानमन्त्रीलाई कानुनी राज्यमा उभ्यायो भने कुनै तलमाथि त गर्न पाउँदैन, भारतसँग झुकेर जनतालाई मार्न नि पाउँदैन, एमसिसी जस्ता काण्डमा साइन गरेर जनतालाई धोका दिन पनि पाउँदैन। जनताको कानुनको कटघरामा उभिने प्रधानमन्त्री मात्रै भनेका हौँ साथीहरू। त्यो लामो नाक र छोटो नाक भनेर ए बाहुनलाई सकाऊ, बाहुनलाई भर्नै दिनु हुँदैन, छेत्रीलाई भगाऊ भन्ने प्रधानमन्त्री होइन कि समावेशी राज्य सत्ताको पहिलो प्रधानमन्त्री जनजाति बनाउन त हेरौँ परिवर्तन, अब यसरी हेरौँ भने हो साथीहरू। अनि मैले भन्दै थिएँ अर्को राष्ट्रवादी नागरिक समाजको मुद्दा छ, यो देशमा समाजमा जकडिएको अर्को मुद्दा छ जो महिलालाई पनि छिछि र दूर गरिन्छ। महिला त एउटा अलग्गै छ नि, महिला पुरुष त फरक छ, तर एउटै अनुहारका यो जात जातिमा छुवाछुतको कुरा चलेको छ नि, यो कुन युगको विज्ञान हो भने म विज्ञानलाई सोध्न चाहन्छु, साइन्टिस्टलाई सोध्छु। यो 21औं शताब्दी अथवा 18औं शताब्दीको कुरा गर्ने हो भने पनि भगवान, तपाईँ भगवानको पाला कुरा गर्ने हो, रामले यो सार्की, यो कामी, यो दमाई, यो राई, यो जनै नै भएको ताका गैर ताकाधारी लिम्बू, यो तामाङ, यो मगर, यो नेवार भनेर छुट्टा छ? छैन। एउटा सार्की भन्ने जात त त्यति बेला थर त थियो, मैले पढेको छु। त्यो सर्किनीले मेरो राम भगवानले खाला भनेर जुठो बियर राख्छ, मिठो मिठो पाकेको बियर चाख्दै आधी जुठो मेरो भगवानले खान्छ भनेर राखेर रामले त त्यो जुठो खायो भनेपछि रामले विभेद गरेको थियो। म राम राज्य कुरा सुन्न चाहन्छु। अनि कृष्णले पनि 1600 गोपिनी नचाहे भन्न हामी गीतामा पढ्छौँ नि, भने ती गोपिनी पनि त कुन कुन जातका थिए? जात जातिको विभेद थियो? म सोध्न चाहन्छु, थिएन। अनि यो मनुस्मृतिमा आएको राणा शासकले जातीय शासन बनाएर हामी मिलेर बसेका भातृत्व मातृत्व हामी नेपाली जनतालाई यो बाहुन हो, यो गुरुङ हो, यो दलित हो, जसले पेसा गर्छ, जो इन्जिनियरिङ ओभरसियर नपढेरै कामी भएर तपाईँ र मेरो बाले जोत्ने हलो बनाउँछ, कोदाली बनाउँछ, हँसिया बनाउँछ, तरवार बनाउँछ, खुकुरी बनाउँछ, यस्तो इन्जिनियर जसले बन्दुक बनाउँछ अनि सुनको काम गरेर अथवा मन्दिर बनाउने पनि एउटा दलितै हुन्छ। मैले त यही देखेँ, तपाईँले पनि देख्नु भएको छ। घन्टा बजाउने को हुन्छ? छेत्री र बाहुन। अनि घन्टा पहिला बनाउने को हो? म सोध्न चाहन्छु। त्यो भनेको शिवको एउटा मालिक हो कि होइन? शिवलाई पूजा गर्नुपर्छ कि पर्दैन? म शिवलाई पूजा गर्नुपर्छ भन्छु साथीहरू। जसले शिवलाई पूजा गर्न जान्दैन त्यो जन्तु हो, जनावर हो, त्यो मान्छे होइन। कुन युगमा हुनुहुन्छ तपाईँहरू? वैज्ञानिकहरूलाई अथवा 18औं शताब्दीलाई हेर्नु हो भने कुनै युगमा पनि जात जातिको विभेद छैन। त्यसैले राष्ट्रवादी नागरिक समाजले त पेसालाई सर्वोपरि राखेर सम्मान गरेर त्यो दमाईले लुगा नसिलेको भए तपाईँ नाङ्गै जङ्गल युगमा हुनुहुन्थ्यो कि हुन्थ्यो? त्यो सार्कीले जुत्ता नसिलेको भए तपाईँको खुट्टामा घाउ हुन्थ्यो कि हुँदैन थियो भने अहिले कति बाहुन छेत्री ठकुरीका अथवा अन्य जातिका जुत्ता पसल छन्, त्यो सार्की हो त? अहिले लुगा सिल्ने अनि टेलरहरू विभिन्न जात जातिका छन्, के त्यो दमाई हो? सुन बनाउने अहिले सुनका पसल छन्, के त्यो सुन बनाउने सुनवार हो? म सोध्न चाहन्छु भने राष्ट्रवादी नागरिक समाज र राजा महेन्द्रको ओए बाटो जात जातिको विभेद जुन थियो 19 सालको संविधानमा राजाले जात जातिको विभेदलाई अन्त्य गर्ने कानुन ल्याएका थिए, त्यो कानुन राष्ट्रवादी नागरिक समाजले बनाउनेछ साथीहरू। दोस्रो म छुट्याउँदैछु, एवं रीतिले हाम्रो उद्योग धन्दा खोल्ने नौजवान युवालाई स्वदेशमै ल्याएर रोजगारीका सम्भावना दिने, सबै जात जाति सबै भाषाभाषीलाई राज्यको मूल प्रवाहमा पुर्याउने त समावेशी राज्य सत्ता भइहाल्यो। र हाम्रा विभिन्न सुरक्षा निकायलाई पनि आफ्नो शक्तिमा आफ्नो अधिकारमा प्रबल बनाउने अथवा कानुनी राज्य बलियो बनाउने काम राष्ट्रवादी नागरिक समाजले गर्नेछ। र राष्ट्रवादी नागरिक समाजले भ्रष्टाचारीहरूको सम्पत्ति एक एक छानबिन, मेरो बुवा भए पनि तपाईँको आमा भए पनि नातावादभन्दा माथि उठेर, कृपावादभन्दा माथि उठेर, फरियावादभन्दा माथि उठेर हामीले भ्रष्टाचारीको अनि पार्टीवादभन्दा जातिवादभन्दा माथि उठेर सबै भ्रष्टाचारीहरूलाई एक एक छानबिन गरेर नौजवान युवा जति बेरोजगार छन्, विदेशमा 40 लाख, स्वदेशमा युवा छन् जति बेरोजगार छन्, सबैलाई त्यो भ्रष्टाचार गरेको पैसा राज्यको ढुकुटीमा ल्याएर उद्योग धन्दा खोलेर नेपाली जनतालाई मालिक बनाउने, राज्यले शिक्षा स्वास्थ्य निशुल्क दिने हाम्रो अर्को घोषणा छ साथीहरू। म यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु। र एवं रीतिले राष्ट्रवादी नागरिक समाजले विभिन्न हामीले खाका कोरेका छौँ भोलिको राज्य संरचनाको। पहिलो काम भनेको राजतन्त्र पुनर्बहाली हो। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्नुहोस्। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र।